मुस्ताङ भ्रमणमा जाने आन्तरिक पर्यटक अत्यधिक बढेपछि म्याग्दी मुस्ताङका होटल समेत भरिभराउ भएका छन्। होटल बुकिङ नगरी जाँदा बास पाउन मुस्किल भएको छ। आन्तरिक पर्यटकको अधिक आवागमन भएपछि होटल व्यवसायीले शुक्रबार सूचना प्रकाशित गरी होटल बुकिङ छैन भने पोखरा, कुस्मा वा बागलुङमै बास बस्न आग्रह गरेका छन्। बेनी जोमसोम मुक्तिनाथ सडक क्षेत्रका होटलमा बास नपाएका सयौं पर्यटक कष्टकर रात बिताउन बाध्य भएका छन्। दशैंपछि मुस्ताङका सबै होटल, रेस्टुरेन्ट तथा होमस्टे समेत पर्यटकले भरिभराउ छन्। तिहारपछि केही दिन बिदा परेकोले पर्यटकको चाप बढेको हो। पर्यटक बढेपछि बेनी जोमसोम सडकमा ट्राफिक चाप समेत अत्यधिक छ। दैनिक 1200 सवारी साधन मुस्ताङ प्रवेश गर्ने र उत्तिकै संख्यामा बाहिरिँदा स्तरोन्नतिको क्रममा रहेको सडक छिचोल्नै मुस्किल हुने गरेको छ। पर्यटनको राजधानी पोखरा यति बेला पर्यटकले भरिभराउ भएको छ। तिहार, छठ लगायतका चाडपर्वको बिदाका कारण देशका विभिन्न ठाउँबाट आएका पर्यटकले पोखराका पर्यटकीय स्थानहरू भरिभराउ भएका हुन्। पोखराको अकुपेन्सी अहिले 85% सम्म पुगेको छ।
जेनजीको आन्दोलनपछि मुखमै भएको हिसाबले चाहिँ हामीसित विदेशी बाह्य पर्यटकहरूले जति पनि आउँछु भनेर एडभान्स बुकिङ गरेको थियो, धमाधम क्यान्सल भएको हामी। तर अहिले रिसेन्टली यो दसैँ र तिहारको छुट्टी पनि भएको र तिहार लगत्तै पनि 4-5 दिन अझै पनि छुट्टी भएको हिसाबले अहिले आन्तरिक पर्यटक एकदमै राम्रो मात्रामा छ। पोखराको भरिभराउ होटलहरू सबै भरिभराउ भएको अवस्था छ र पोखराको सेरोफेरोमा भएको हाम्रो ट्रेकिङ रुटहरू, हाम्रो होमस्टेहरू पनि एकदमै भरिभराउ भएको आएको छ।
तिहार अघिसम्म पोखराका आसपासका क्षेत्रहरूमा उल्लेख्य पर्यटक नदेखिए पनि तिहार लगत्तै पोखरा र आसपासका घान्द्रुक, ताङतिङ, सिक्लेस, घम्पुस लगायतका ठाउँहरू समेत पर्यटकले भरिभराउ भएका छन्। विशेष गरी पदयात्राका लागि विदेशी पर्यटक र तिहार, छठ लगायतका चाडपर्वको बिदामा नेपालीहरू घुम्न पोखरा लगायत आसपासका पर्यटकीय ठाउँ आएकोले संख्या ह्वात्तै बढेको हो। काठमाडौँ र पोखरा पछिको मुलुककै तेस्रो पर्यटकीय गन्तव्य चितवनको सौराहामा दशैंमा 5% मात्रै पर्यटक पुगेपछि व्यवसायीहरू असाध्यै निराश भएका थिए। तर तिहारपछिको छुट्टीमा सौराहाका होटलको अकुपेन्सी 80% पुगेको छ। यसले उत्साहित भएका व्यवसायी यो मौकाको सदुपयोगका लागि हर तरहले प्रयासरत छन्।
दशैंमा सुनसान बनेको चितवनको पर्यटकीय नगरी सौराहामा यति बेला पर्यटकको आगमन उल्लेख्य रूपमा बढेको छ। अहिले सौराहाको विभिन्न क्षेत्रहरूमा पर्यटकहरूको चहलपहल बढेको छ। यति बेलामा यो ड्याम साइडमा रहेको छु, यहाँ पनि देख्न सक्नुहुन्छ पृष्ठभूमिमा पर्यटकको सङ्ख्या निकै बढेको छ र यसले गर्दाखेरि यहाँको पर्यटन व्यवसायहरू उत्साहित बनेका छन्।
तिहारमा चाहिँ सौराहामा पर्यटकको चहलपहल राम्रै देखियो। हामीले लामो समयदेखि पर्यटक चाहिँ यस्तो अवस्थामा देखेका थिएनौँ। हामी गत वर्ष नेपाली नयाँ वर्षको चाहिँ पूर्व सन्ध्यामा चाहिँ हामीले सौराहामा चाहिँ भरिभराउ पर्यटक देखेका थियौँ भने बल्ल दसैँमा सोचेको पर्यटकको सङ्ख्या चाहिँ हिजो तिहारको भोलिपल्ट चाहिँ हामीले चाहिँ राम्रोसँग चाहिँ सौराहामा देख्न पायौँ।
होटलहरू तपाईँको भरिभराउ हो, पुऱ्याउन नसक्ने अवस्था है के?
त्यस्तो भरिभराउ भनेर सबै ठाउँमा चाहिँ त्यस्तो भरिभराउ त होइन, तर सौराहामा उल्लेख्य मात्रामा पर्यटक आएको हामी देखेका थियौँ र विशेष यहाँ बास बस्न र घुम्नको निम्ति भए पनि आउने पर्यटकको सङ्ख्या पनि ले गर्दा चाहिँ सौराहा चाहिँ एउटा भिडभाडकै एउटा चाहिँ माहौल देखिन्थ्यो।
लगभग कति पर्सेन्ट जति अकुपेन्सी भयो होला यो 2-3 दिनमा पछि होटलमा?
यो 2-3 दिनमा हामीसँग लगभग 80% जति अकुपेन्सी भएको हामीले अनुमान गरेका छौँ। यो भनेको हामी कहाँ चाहिँ दैनिक 9000 जति पर्यटकहरू हामीले राख्न सक्छौँ भने हामीले हिजो आज चाहिँ हामीले लगभग 6-7 हजार पर्यटक चाहिँ यहाँ बस्ने गरी आएको चाहिँ पाएका छौँ।
सौराहामा यति बेला स्वदेशी मात्र होइन विदेशी पर्यटकको सङ्ख्या पनि उल्लेख्य नै बढेको छ र चितवनमा विशेष गरी पर्यटकहरू यहाँको निकुञ्ज भ्रमण, जीप सफारी, डुङ्गा सफारीका लागि पर्यटकहरू यहाँ आउने गरेका छन्। अहिले जीप सफारीमा पनि उत्तिकै पर्यटकहरूको सङ्ख्या बढेको छ र यसले गर्दाखेरि जीप सफारीका व्यवसायहरू पनि उत्साहित बनेका छन्।
यसपालि चाहिँ दसैँभन्दा तिहारको यो 2-4 दिनको बिदाले गर्दाखेरि हामी आफै सरप्राइज छौँ। हिजो र अस्तिको तुलनामा हाम्रो जति पनि रिसोर्टहरू छ, होटलहरू छ, सबै भरिभराउ छ जस्तो लाग्छ मलाई। र त्यसरी नै जिप सफारी, हात्तीहरू, डुङ्गाहरू सबै पर्यटकहरूले नपाउने अवस्था छ। त्यसले गर्दा हामीले के यो चाहिँ थाहा पायौँ भने नेपाल सरकारले यो नेपालको तेस्रो पर्यटकीय नगरी सौरालाई जुन 2-3 दिनको बिदा दियो भने चाहिँ काठमाडौँदेखि पोखरादेखि आन्तरिक पर्यटकहरू पनि आउने र विदेशीहरूले पनि यो नोभेम्बर डिसेम्बरलाई अलिकति राम्रो मानेको हुनाले यो क्लाइमेटको कारणले पनि त्यति गरम पनि नहुने र जाडो पनि नहुने कारणले गर्दा र एनिमलको साइटिङ पनि यो जिप सफारी जुन नेसनल पार्कभित्र अहिले खुलिरहेको छ त्यसको म आफै पनि अध्यक्ष छु अहिले। त्यसले गर्दा पनि हामीले हाम्रो अनुभवमा 3-4 दिनको बिदाको आवश्यक रहेछ।
दसैँको बेला 5% मात्र पर्यटकहरू सौराहा आएका थिए, तर यो तिहारको बेला अहिले 80% होटलको अकुपेन्सी रहेको छ र यसले गर्दाखेरि निराश बनेका पर्यटन व्यवसायहरूमा अहिले छुट्टै उनीहरूको अनुहारमा चमक देखिएको छ। यस्तै वातावरण सधैँ बन्द गए पर्यटन प्रवर्धनमा थप टेवा पुग्ने थियो। कान्तिपुर समाचारका लागि राजु चौधरी, सौराहा, चितवन।
मनाङ स्थित प्रसिद्ध तिलिचो ताल घुम्न जाने पर्यटकहरू यति बेला उल्लेख्य बढेका छन्। तिहार सकिए लगत्तै तिलिचो तालसम्म जाने पर्यटक वात्तै बढेका हुन्। आज मात्रै तिलिचो बेस क्याम्पमा 2500 पर्यटक पुगेका छन्। गत वर्षको तुलनामा विदेशी पर्यटक समेत बढेका हुन्। हाम्रा धादिङ सहकर्मी पोस्ताथ अधिकारीले बेसी सहर हुँदै तिलिचोसम्म गरेको यो रोमाञ्चक यात्रालाई यसरी समेट्नु भएको छ।
यतिखेर म जहाँ उभिरहेको छु यो लमजुङको मर्स्याङ्दी गाउँपालिका हो र यसको पारिपट्टि यो प्रवेशद्वार यो मनाङको प्रवेशद्वार हो। म तपाईँलाई मनाङ भ्रमण गराउँदैछु। मनाङको माथि तिलिचोसम्म पुर्याउनेछु। यो पछाडिपट्टिको हेर्दै रमाइलो यो बजार मनाङ सुरु हुने बित्तिकैको पहिलो बजार ताल बजार हो। ताल बजारबाट बिस्तारै उकालो लागेपछि पुगिन्छ मनाङ, मनाङ हुँदै तिलिचो तालसम्म। यतिखेर चाहिँ म मनाङको सदरमुकाम चामे आइपुगेको छु। चामे निकै रमाइलो बजार छ।
र यो प्रकृतिसँग अलिकति आत्मीयता गाँस्न चाहने मान्छे, ट्रेकिङमा रमाउन चाहने मान्छे, तपाईँले भने जस्तो चाहे त्यो बाह्य फरेनर हुन् अथवा नेपाली चाहिँ आन्तरिक पर्यटक हुन्, अलिकति चाहिँ यहाँ अहिले पछिल्लो समय आउने माहौल धेरै सिर्जना भएको छ।
मनाङको सदरमुकाम चामेबाट मनाङतर्फ उकालो लागेपछिको पहिलो घुम्ने स्थान हो यो ग्रिन लेक। तिलिचो जानेहरू चामेबाट माथि उकालो लागेपछि पहिला यही ग्रिन लेकमा आउँछन् र मनोरञ्जन लिन्छन्। निकै लेकमा आइसकेपछि यो ताल, चारैपट्टि हरियाली, एकापट्टि हिमाल, हिमालको फेदमा रहेको यो तालले तिलिचोको अलिअलि झल्को दिन्छ। तल ग्रिन लेक हेरेपछि बिस्तारै मनमोहक दृश्यहरू हेर्दै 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 माथि उकालो लागेपछि आइपुगिन्छ यो निलो दहमा। निलो दह निकै नै आकर्षक छ। माथि हिमाल, हिमालको फेदमा रहेको यो निलो दह यहाँ आउने सबै पर्यटकको मन लोभ्याउँछ नै।
मनाङ एरिया एकदम राम्रो लाग्यो मलाई। अब हामी एकदम टाढाबाट आएको मान्छे, देश विदेश घुम्ने भनेर हामी विदेशमा बसिरहे पनि अब आफ्नो देश घुम्ने भनेर फुर्सद निकालेर दसैँ तिहारको बिदामा यसरी आइयो। ठाउँ विदेशभन्दा कम छैन, मान्छेहरू विदेश विदेश भनेर बाहिर गइरहेको हुन्छ घुम्नको लागि, तर हाम्रो देशमा पनि यस्तो राम्रो ठाउँ रहेछ, हामी आफूलाई पनि थाहा थिएन।
केही मानिसहरू मनाङ गाउँमा आएर बस्छन् भने केही मान्छे यहाँबाट माथि खाङसार समेत सवारीमा गएर बस्ने गरेका छन्। हामी मनाङ गाउँमा बस्यौँ र आज खाङसार हुँदै त्यहाँबाट पैदल यात्रा गरेर बेस क्याम्पसम्म पुग्ने हाम्रो लक्ष्य रहेको छ। यतिखेर म तारे गुम्बा आइपुगेको छु। यहीँ नजिकै छ तारे गुम्बा। खरसाङदेखि यहाँसम्म पैदल यात्रा गर्दै झन्डै 1 घन्टा लाएर म यो तारे गुम्बा छेउमा आइपुगेको छु। यहाँबाट अलिकति माथि पुगेपछि छ श्रीगाउँ। त्यही श्रीगाउँमा गएर बिहानको खानाको समय हुन्छ। त्यहाँ खाना खाएपछि बल्ल यात्रा अगाडि बढ्छ। यी विभिन्न रङ्गी बिरङ्गी जडीबुटीहरू छन्। लाग्छ यी जडीबुटीहरू हेर्दाखेरि यो एउटा फुलबारी हो र फुलबारीको छेउमा एउटा माली मुसुक्क मुस्कुराइरहे जस्तो हिमाललाई देख्न सकिन्छ। निकै मनमोहक दृश्य। यही दृश्यलाई छिचोल्दै छिचोल्दै मनाङको तिलिचोसम्मको यात्रा तय हुन्छ। तिलिचो तालको लागि यात्रा आरम्भ गरेको दोस्रो दिन बिहान खरसाङबाट पैदल यात्रा सुरु गरेपछि झन्डै 7 घन्टाको पैदल यात्रापछि यतिखेर म यो तिलिचो बेस क्याम्पमा आइपुगेको छु। यो बेस क्याम्प 4200 मिटर हाइटमा रहेको छ। खरसाङदेखि यहाँसम्म आइपुग्नका लागि अलि हिँड्न सक्ने मान्छे 5 घन्टामा आइपुग्छन् भने बिस्तारै आउँदाखेरि 7 घन्टामा यो बेस क्याम्पमा आइपुग्न सकिन्छ। बेस क्याम्पमा आज यहीँ बास बसेपछि भोलिपल्ट बिहानै यहाँबाट फेरि तिलिचोको लागि यात्रा आरम्भ हुन्छ। घोडामा जानेहरू अलि उज्यालो भएपछि यात्रा आरम्भ गर्छन् भने पैदल यात्रीहरू राति 3 बजेदेखि नै पैदल यात्रा आरम्भ गर्छन् र बिहान 8 बजे आफ्नो गन्तव्य, आफ्नो सपना तिलिचो तालमा पुग्छन्।
हेर्दाखेरि त झन् एकदम राम्रो लाग्यो, एकदम शान्त फिल भयो मन पनि होइन, ब्युटिफुल।
संसारमा सबभन्दा उत्कृष्ट देश नेपाल छ। पहिला नेपाल हेरौँ, त्यसपछि विदेश हेरौँ। नेपाल हेरेर विदेश हेरिसकेपछि बल्ल थाहा हुन्छ कि नेपाल राम्रो छ विदेश राम्रो छ। पहिला आफ्नो देश हेरौँ, आफ्नो देशै नहेरिकन विदेश गएर घुम्नु साह्रै खासै त्यसको अस्तित्व नरहला।
लमजुङको बेसी सहरबाट यात्रा आरम्भ गरेको तेस्रो दिनको बिहान हाम्रो गन्तव्य तिलिचो तालमा आइपुगेका छौँ। 4919 मिटरको उचाइमा रहेको यो तालमा हामी यहाँ आइपुगेका छौँ। यहाँ आइपुग्नका लागि लमजुङको बेसी सहरदेखि यहाँसम्म आइपुग्नका लागि हामीले 3 दिन खर्च गऱ्यौँ। कान्तिपुर समाचारका लागि पोषनाथ अधिकारी, तिलिचो ताल।
काठमाडौँको हायात रिजेन्सी होटल बन्द भएको विषयमा सरकारले भोलि आइतबार होटल व्यवस्थापनसँग छलफल गर्ने भएको छ। सरकारका तर्फबाट अर्थमन्त्री रामेश्वर खनालले आइतबार होटल व्यवस्थापनसँग छलफल गर्नुहुने भएको हो। जेनजी आन्दोलनका क्रममा तोडफोड तथा आगजनी भएको होटलले शुक्रबार एक सूचना जारी गर्दै तत्काल होटल सञ्चालन गर्न नसकिने जनाएको थियो। साथै होटल व्यवस्थापनले अर्को निर्णय नभएसम्मका लागि आफ्ना कर्मचारीलाई होटल परिसरमै उपस्थित नहुन भनेको थियो। होटल पूर्ण रूपमा बन्द रहने जानकारी व्यवस्थापनले दिएपछि शनिबार सरकारले यसप्रति चासो राखेको थियो। प्रधानमन्त्री सुशीला कार्कीले पनि सुरक्षा व्यवस्थापनका लागि चिन्ता नगर्न भन्दै ढुक्क भएर होटल चलाउन आग्रह गर्नुभएको हो। सरकारले आन्दोलनपछि क्षति पुगेर बन्द रहेका होटलहरूलाई सञ्चालन गर्न आग्रह गरे पनि होटल व्यवस्थापकहरू आश्वस्त हुन सकेका छैनन्। क्षतिग्रस्त संरचना पुनर्निर्माणकै लागि समेत समय लाग्ने भएका कारण मुख्य पर्यटकीय सिजनमा ठूला होटलहरू सञ्चालन हुन सक्ने देखिँदैन।
अहिले हामी बौद्ध स्थित हयात होटल अगाडि रहेका छौँ। भदौ 23 र 24 गतेको आन्दोलनको क्रममा होटलमाथि साङ्घातिक आक्रमण भइसकेपछि होटल अहिलेसम्म सञ्चालनमा आउन सकेको छैन। 282 कोठा र काठमाडौँमा सबैभन्दा धेरै स्पेस भएको होटल हायात रिजेन्सीले आफ्ना 120 कर्मचारीलाई अर्को सूचना नआउँदासम्म घरमै बस्न भनेको छ। सेप्टेम्बर र अक्टोबरका लागि बुकिङ भएका कोठा तथा कार्यक्रम सबै रद्द भएका छन्। कान्तिपुर टेलिभिजनको सम्पर्कमा आएका होटलका महाप्रबन्धक आशिष कुमारले होटल सञ्चालनका उपायका विषयमा केही दिनमै छलफल गरिने बताउनु भएको छ। स्थायी 120 जना कर्मचारी र करारका कर्मचारीहरू होटल कहिले खुल्छ पर्खेर हेरेर बसेका छन्। आन्दोलनकै क्रममा जलेको अर्को अन्तर्राष्ट्रिय चेन होटल हिल्टनले पनि क्षतिको मूल्याङ्कन गराइरहेको छ। होटलमा काम गरिरहेका 600 भन्दा धेरै कर्मचारीलाई होटलले बिदाई गरिसकेको छ। होटलमा कम्तीमा 8 अर्बभन्दा बढीको क्षति भएको छ। त्यस्तै 2 वर्षअघि गैरीधारामा खुलेको म्युजियम होटल बणबासमा आगलागी भएपछि होटल पूर्ण रूपमा बन्द छ। होटलले 2 महिनाको तलबसहित 65 जना कर्मचारीलाई अनुभव पत्र दिई बिदाई गरेको छ। मुख्य सिजनमै होटलमाथि आक्रमणपछि गुणस्तरीय पर्यटकले नेपाल आउने तालिका नै रद्द गरेका छन्।
हिल्टन जस्तो एउटा विश्व ब्रान्डमा रहेको होटल, हायात होटल, यो चाहिँ अन्तर्राष्ट्रिय रूपमा पनि पर्यटनमा लगानी गर्नेदेखि लिएर गएर भ्रमण गर्ने जुन विशेष पाहुनाहरू, कूटनीतिज्ञहरू, अलिकता खर्चालु पर्यटकहरू, लग्जरी स्टेमा बस्न चाहनेहरूले चाहिँ उहाँहरूले चाहिँ अलि धेरै नै सोच्नुपर्ने, त्यस कारणले गर्दाखेरि नेपाल असुरक्षित छ भन्ने महसुस गरेर भ्रमण रद्द गर्नुपर्ने चाहिँ समस्या आएको छ।
होटल व्यवसायीका अनुसार आन्दोलनका क्रममा 25 अर्ब रुपियाँ बराबरको क्षति भएको छ। नेपालको पर्यटन नगरी पोखरामा आन्दोलनका क्रममा 6वटा ठूला होटलमा आगजनी हुँदा करिब 3 अर्ब रुपियाँभन्दा बढीको क्षति भएको छ। भरत पहाडीको होटल सरोवर क्षतिग्रस्त भएको छ। प्रदेश सांसद गणेश गुरुङको गुडविल होटल पनि पूर्ण रूपमा क्षति भएको छ। गण्डकीकै सामाजिक विकास मन्त्री बिन्दु कुमार थापाको बगैँचा रिसोर्ट पनि बन्द भएको छ। होटल एसोसिएसन पोखराका अध्यक्ष लक्ष्मण सुवेदीका अनुसार सयौंको रोजगारी प्रभावित भएको छ। आन्दोलनका क्रममा लेक साइडको बर्ड पिपल रिसोर्ट, मन्त्र थकाली जस्ता होटलमा पनि क्षति भएको छ। कान्तिपुर समाचारका लागि जिल्ला संवाददाताहरूको सहयोगमा क्यामेरामा मुरारी घिमिरेका साथ सुमन पन्थ, काठमाडौँ।